अर्को सनसनीपूर्ण रहस्य, प्रेमिकाले घाँटी कस्दा ज्यान गयो। दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ तपाईँहरूकै आफ्नै च्यानल हाम्रो टिभी नेपाल। सर्वप्रथम यहाँहरू हाम्रो च्यानलको लागि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला र सँगै आउने बेललाई दबाएर हामीले हालेका प्रत्येक भिडियोहरू प्राप्त गर्नुहोला। प्रेमिकाको एकछिनको झोकले 33 वर्षीय युवकको ज्यान गएको छ। बाह्रविसे नगरपालिका 4 पलातीका जिवन कुमार थापाको घाँटीमा प्रेमिकाले सुरुवालले कस्दा मृत्यु भएको रहस्य बाहिरिएको हो। विवाहित थापा र अविवाहित 20 वर्षकी प्रतिभा विकबीच 1.5 वर्षअघि फेसबुक मार्फत चिन्जान भएको थियो। एक हप्तापछि उनीहरूबीच मोबाइल नम्बर साटासाट भयो। पछि खुलेरै घुम्न रमाउन थाले। थापा लामो साँघु चरीकोट सडक सुधार आयोजनाको ठेकेदार कम्पनी गौरी पार्वतीको स्काभेटर चालक हुन्। फिल्डमा रहँदा उनी प्राय स्वारातिर हुन्थे। गएको कार्तिक 1 गते साँझ पनि उनीहरूबीच भेट भयो। घन्टौँ लामो साँघु चरीकोट सडक चारिरहे। रात परेपछि सुनकोशी 7 स्वारास्थित जुना कार्कीको टहरामा बास बस्न पुगे। भूकम्प पश्चात नयाँ घर बनेपछि कार्कीको टहरा खाली थियो। अघिपछि अनुमति लिएर त्यहीँ बस्ने उनीहरू त्यो दिन भने कार्कीलाई नसोधी टहरामा छिरेर मदिरा पिउन थाले। जिस्किरहने थापाले म अब मर्छु भन्दै जबरजस्ती विकको सुरुवाल फुकालेर घाँटीमा बेरे। सुरुवाल कस्दै धम्क्याए जस्तो गरे। सुरुवाल तानेको रिस र मातेकी विकको मन कठोर बन्यो। दुई छोराका बुबा समेत रहेका थापा र विकबीच समाजले अस्वीकार गर्ने विषयलाई लिएर झगडा हुन थाल्यो। ल मर्न भन्दै विकले झोकले घाँटीमा बेरिएको सुरुवाल झनै कसिदिन्। ऊ हाँस्दै सुत्यो, म जङ्गिँदै पल्टिएँ। प्रहरीसँगको बयानमा विकले भनेकी छिन्, झैँ झगडाले विकराल रूप लिएपछि आवेशमा सुरुवालले घाँटी कस्दा घटना भएको उनले प्रहरी समक्ष स्वीकारेकी छिन्। माथिको घटनाक्रम पनि उनले दिएको बयानका आधारमा प्रहरीबाट प्राप्त भएको हो। 10 बजेसम्म वादविवाद गरेर उनीहरू सुतेका थिए। बिहान सबेरै उठेर विकले थापालाई घचघच्याइन्। जति गुहारिन् थापाको मृत्यु भएको निश्चित भएपछि घटना लुकाउन दुवैले शवलाई मलखाडल छेउको बारीमा गाडे। छोपछाप पारेर घर छेउकै जङ्गलमा गएर लुके। कार्तिक 2 गते चालक थापा काममा नआएपछि सँगै कार्यरत साथीहरूले खोजी सुरु गरे। लगत्तै प्रहरीले घटनास्थलमा अनुसन्धान बढाएर थापाको खोजी गर्न थाल्यो। 3 गते नै बारी उत्खनन गर्दा थापाको शव फेला परेपछि विक र कार्कीलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय बाह्रविसेका प्रहरी निरीक्षक नवराज न्यौपानेले भने पछिल्लो बयानमा आरोपी विकले सुरुवालले घाँटी कसेको हामी समक्ष स्वीकारेकी छिन्। प्रहरीले दुवैमाथि थप अनुसन्धान गरिरहेको जनाएको छ। दर्शकवृन्द, यहाँहरूलाई हामीले यो ताजा खबर प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भने नबिर्सनुहोला। यस्तै यस्तै भिडियोको साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु।